ल हाम्रो इलोङ्गेसन चाहिँ कति हुन्छ भन्ने कुरो हो। मेन चाहिँ हाम्रो यो आर्चको हामीले यो छाना चाहिँ बनाउँदैछौँ। यो चाहिँ कस्तो हुन्छ भने यहाँ लोड, यो एरियामा यहाँ लोड लगायो भने चाहिँ सम्पूर्ण लोड चाहिँ यता ठेल्दाखेरि सम्पूर्ण लोड यहाँ बेयर गर्ने हो।
यसले बाहिर ठेल्छ क्या यो।
त्यही कारण सबभन्दा भनेको आर्च भनेकै बनाउनु पनि गाह्रो हो र बनाइसके पछाडि दह्रो पनि यही हुन्छ।
र यसको क्यारेक्टर के हो भन्ने कुरा बुझ्नुपर्छ क्या हामीले काम गर्नु,
यिनीहरूलाई बुझाउनै पर्छ होला हौ, यो एकदम खतरा।
यो बुझ्नुपर्छ, यो धेरै जरुरी कुरा हो। भोलि गएर खोइको नि हो भन्ने कुरो त भएन।
ल यस्तो तरिकाले बनिँदैछ। यो इन्जिनियरिङ क्षेत्रमा अलिकति निकै च्यालेन्ज हो यो चाहिँ काम गर्नु।
जस्तो होइन, धेरै
यता र यता फारियो भने गाह्रो हुन्छ भनेर यहाँ हामीले टेस्टिङ पनि गर्दैछौँ है त दर्शक श्रोताहरू।
एउटा यस्तो
र सम्पूर्ण 180 1/1980 होइन साहब, 9/1/1980 80को टिमहरूलाई र दाताहरूलाई म यो जानकारी गराउँछु।
यो खुस्काउनु पर्छ। हजुर, 1980।
हामीलाई निकै च्यालेन्ज छ यहाँ। यसको हामी टेस्टिङ पनि गर्दैछौँ, फेलुअर हुन्छ कि कति इलोङ्गेसन चेन्जहरू हुन्छ कि कन्ट्र्याक्सन कम्प्रेसन कति फरक पर्छ यो पनि हेर्दैछौँ। यहाँ अहिलेसम्म चाहिँ हाम्रो योदेखि स्वार यता बाँधेको छ नि गुलेलीको यो के भन्छ परेन्जो कि के भन्छ, परेन्जो जस्तो भयो।
तानो गुलेलीको तानो।
अनि परेन्जो खुस्काउँदा चाहिँ यहाँ यता चाहिँ भागेन, 1 सेन्टिमिटर भागेको छ। अब हामी टेस्टिङ गर्दैछौँ है दर्शक श्रोताहरू। ल कति तन्क्यो आयो
मैले त्यति तानेको थिइनँ है, त्यति तपाईँले मात्रै हो।
साहब, त्यता तान्नुहोस् त,
अड्केको छ।
यतै फेरि आयो। फ्लेक्सिबिलिटी रिलिजमा हेर्नु, ए रेलिजेन्स आउँदाखेरि यतै आयो होइन साहब।
यहाँ भन्दा नि ऊ यहाँ सेन्टरमा हेर्नुहोस् त कति भित्र दब्छ, दब्यो नि होइन
ल अलिअलि दब्यो थोरै, तर रिलिज भएर आयो आफ्नो पोजिसनमा।
हो। आफ्नै पोजिसनमा हो।
ठिक छ, खोजेकै यही हो।
र यो एक्सन चाहिँ कहाँ हुन्छ भने नि, पछि माथि हामीले यसको कम्प्लिट छाइसकेपछि त्यसको लोडले यो उ चाहिँ दिने हो क्या, इफेक्ट चाहिँ यस्तो हो। त्यसले गर्दाखेरि हाम्रो किनभने यो भएदेखि यो जस्तो स्थिति छ त्यस्तै रहन्थ्यो, तर यो हुँदैन। त्यसले गर्दा यसको इफेक्ट पछि गएर के हुन्छ भन्ने कुरा हामीले हेर्न खोजेको क्या। माथिबाट लोड दिएपछि यो त यस्तो हुँदो रहेछ नि त, हो त्यो कुरो चाहिँ बुझ्न खोजेको। र यो कति लिन्छ भन्ने कुरो चाहिँ हेर्दाखेरि
डबल भयो।
यहाँ आएर तान्नुहोस् त, म के हेर्छु।
यतिको तान्नु भनेको लगभग 3-4 क्विन्टल ताने जति हुन्छ होइन।
अनि तपाईँको यो लोडको यहाँ लोड त जति लामो भयो उति टर्क डेभलप हुन्छ। अनि तपाईँ यहाँ 2 केजी बल लगाउनु र यहाँ 10 केजी लगाउनु फरक हो नि त। अनि लामो भएपछि त लोड कम लाग्यो नि त। नि गल त्यसै बनाएको होइन नि।
आउनु
यो त साइन्समा त धेरै हिसाब हुन्छ नि यसको। त्यो इभी गाडीमा टर्क डेभलप भनेको त्यही त हो नि।
अब यो
अनि उताबाट ठेल्नु र यताबाट नजिकबाट गर्नु भने टर्क डेभलप कति हुन्छ भन्छ नि।
अब यसमा भन्दा बल भन्छ नि होइन,
हजुर,
यसमा भन्दा यसमा कम्ती आउँछ।
अनि त्यो त अनि कतिवटा छ त अनि लेयर जोन।
यो तिनवटा छ नि, हो।
अनि
त्यसले गर्दाखेरि अब यो साह्रै नै फ्लेक्सिबल भयो भने चाहिँ ठाउँ ठाउँमा दिनुपर्ने हो कि जस्तो लागेको थियो मलाई। त्यो सिलिङ चाहिँ पर्दैन।
विचार गरौँ न त्यो।
यस्तो माथि टिन मात्रै हुन्छ, पर्लिङको लोड पनि यसले बोक्नु पर्दैन, टिनको लोड मात्रै हो। त्यो भएकोले गर्दाखेरि खासै पर्ने चाहिँ होइन।
त्यसले गर्दाखेरि हाम्रो
अब त्यतिको गल्ती तान्नु भनेको 4-5 क्विन्टलको लोड हो त्यो भने।
अब यसो गरौँ, यो साहब लगाइसकौँ होइन, लगाइसके पछाडि अब आवश्यक पऱ्यो भने मात्रै यो गुलेलीको परेन्जो जस्तो चाहिँ यो दर्शक श्रोताहरू यो लगाउनु आवश्यक छ, नत्र हाम्रो फिक्स छ भने दह्रो हुन्छ है त। ल ल
यो चाहिँ यस्तो गर्नुपर्छ, हामीहरूले यताको छेउ र यताको छेउमा चाहिँ लगाउनु पर्छ।
यहाँ यस्तो तरिकाले यो हेर्नुहोस् है त, यो यसरी लगेको छौँ।
सुरुको छेउमा चाहिँ लगाइयो भने
अनि यो बेसलाई चाहिँ हाम्रो फेरि निसेन हटमा चाहिँ नहुने भन्ने हो। यो आवश्यक पऱ्यो भने चाहिँ हामी यो यतातिरको यो गुलेली हान्दा निकाल्ने परेन्जो कि के भन्छ नि, मट्याङ्ग्रा अडियारा हान्ने,
यो राख्दाखेरि यतिकै भयो भने चाहिँ सजिलो बनाउँछ।
छेउमा त सिङ्गल छ होइन,
त्यस्तो गर्न खोजेको छौँ हामीले।
यही छ नि
सायद यही हुन्छ होला,
छेउमा
छेउमा, यो हो
त्यही कारणले
डबलै हो नि लाउनु। छेउमा सिङ्गलले त झन् अनि
वाल भएकोले गर्दा तर वाल टच नभएपछि त
वाल त मुनि भयो, योदेखि मुनि।
वाल टच नहुने भयो।
वालसँग टच हुँदैन यो।
वालसँग टच भयो भने त गाह्रो हुन्छ नि, यस्तो हुन्छ। वाल भनेको चाहिँ हाम्रो रिजिड भयो होइन, अनि यो भनेको त फ्लेक्सिबिलिटी भयो, हाम्रो यो त हल्लिन्छ नि त। त्यसले त्यो मुभमेन्टसँग भूकम्प आउँदा अर्थक्वेक आउँदा चाहिँ फरक मुभमेन्टमा पर्छ क्या यिनीहरू। यो एकचोटि हल्लियो भने सातचोटि हल्लिन्छ यो, किनभने यो त फ्लेक्सिबिलिटी छ होइन। अनि वाल एकचोटि मात्रै हल्लिन्छु भन्छ, उसले गर्दाखेरि ऊ तिनचोटि हल्लिँदा त वाल त क्र्याक हुन्छ नि त, फेरि यो त रिलिज पोजिसनमा आफू आइहाल्छ यिनीहरू त। त्यसले गर्दा फरक मेटेरियल भयो क्या।
एकपल्ट त्यसरी हल्लाएर बस्नु त म हातले तान्छु।
त्यही कारण दर्शक श्रोताहरू, हामीले यो खालको चाहिँ यहाँनिर गेस्केट तल र माथिको जोइन्टमा चाहिँ वासर लगाएको है त, यो प्रत्येकमा वासर लगाएको छौँ।
यता जानु तपाईँ, यता जानु त देखिन्छ नि
सकअपको काम गर्छ।
सकअपको काम, स्प्रिङको काम भनौँ न झन्डै झन्डै। यसले अनि लेभल पनि मिलाउने काम गर्छ है त।
सबैसँग साधन छ, सकअप भन्दा सबैले बुझ्छ।
यसले लेभल पनि मिलाउँछ नि, फेरि लेभल पनि मिलाउने काम गर्छ होइन, लेभल पनि मिलाउँछ नि भर्टिकल। टाइट गऱ्यो भने एकपट्टि यसो यसो नि हल्लिन्छ नि त हाम्रो। फुट स्क्रुको नि काम गर्छ है दर्शक श्रोताहरू, त्यो फुट स्क्रु नि काम गर्छ।
हुन्छ
त्यो हाम्रो ट्राइपोड हुन्छ नि, थ्योडोलाइटहरू चलाउने, इडिएम चलाउने, त्यसमा चाहिँ यो ट्राइपोडको काम पनि गर्छ।
यताको छेउ र यता छेउ
धेरै कुरो छ यसको फ्लेक्सिबिलिटी मुभमेन्ट।
यो काम चाहिँ सजिलो छैन। यो यसो याद गर्नुपर्छ धेरै।
ए यो हेर्नु है सर, कतिचोटि हल्लिन्छ अनि वाल यसरी हल्लिन्छ त। यहाँ हेर्नु त, ए
यो त हाम्रो यसो हेर्दा अहिले बोल्नु
यी यसरी फरक पर्छ है दर्शक श्रोताहरू, मेटल र पोस्टको कुराहरूमा।
यो त धेरै सेन्सिटिभ कुरा हो क्या, किनभने हाम्रो यस्तो भए चाहिँ यो समस्या हुँदैन, किन हुन्छ यो हुने भन्नाले यस्तो
त्यही कारण इफिल टावरमा डर लागेर माथि टोइलेट छ अरे क्या, सबभन्दा माथि फ्रान्सको इफिल टावरमा माथि जाँदाखेरि। अब त आफू त चढिएको छैन।
रिएक्सन हामीलाई
ल
ए आइगयो भने त्यही बसिहाल्ने।
थाहा भएन भने फेरि गाह्रो।
त्यहीँ टोइलेट बस्ने हो। ल
त्यसले गर्दाखेरि हाम्रो के छ भने योभन्दा 10 मिलिमिटर हो त्यो बनाऊ,
होइन, उहाँहरू बोल्दै हुनुहुन्छ।
उयो पल्लो छेउ कि यो
उयो त्यो 10 भएपछि 20 मिलिमिटर भयो नि त होइन। 20 मिलिमिटर पल्लो छेउ पुग्दा त त्यो 25भन्दा बढी हुन्छ होइन।
अझै घट्छ।
25 भनेको 1 इन्च हो।
1
अनि यता त्यही हिसाबले कति भयो?
1.5 सेन्टी घटाएको अस्ति, अब एक घटाउँ, डेढै घटाउँ, त्यता डेढ घटाउँ,
यता 15, अब 1.5 नै घटाउनु,
1.5 इन्ची 1.5 सेन्टी,
1.5 सेन्टी,
1.5 सेन्टी
1.5 सेन्टी
1.5 सेन्टिमिटर।
1.5 सेन्टी भनेको कति? 1 इन्ची,
15 15 30,
1.5 सेन्टी भनेको 1.25 इन्ची हो,
1.25 इन्ची।
30 मिलिमिटर।
1.5 सेन्टी, 1.5 सेन्टी कहाँ सबै
टेप मिलाउनु त
डेढ डेढ दुईवटा डेढ भएपछि भएन
दुई मिटर ल्याउनु
यो मिलिमिटर हेर्नेलाई कुट्नुपर्ने, यो पहिला बुढोलाई कुट्छु, त्यसपछि म आफैलाई कुटाइ खान्छु भने।
म त त्यो
किनभने यो मेरो डिजाइन होइन कि, मेरो त ऊ छ नि त टिन होइन, टिन त यहाँ माथिसम्मै थियो मेरो त। अब अहिले गाह्रोको कुरा छ, माथि पुऱ्याउनु मिल्दैन। अब केही आउला सुझाव।
सायद अब यता हुँदाखेरि हावा खाने ठाउँ नै रहन्छ कि यसको डिजाइन नै,
त्यही हो त। अब यहाँ पनि हुन्छ नै पोल, त्यहाँ पनि छोड्ने हो कि, छोड्यो भने छोडौँ, टाल बनाउने प्लेन लिएर टालिदिने हो भने के टाल होइन र,
त्यो प्लेन सिट बाहिरबाट राख्यो भने ऊ त्यो जुन हाम्रो 1/1980 को के अरे के हट पो
त्यसको केही डिजाइन यसमा लगायो भनेदेखि डिजाइन देख्ने पनि।
पल्टन हट कि के भनेर राखेको छ, त्यो खालको त यता देखिने हो। त्यसले गर्दा टिनको माथि आयो भने कर्सेको हल्का हामीले पार्सियल्ली टाइपको अलिक लङ डिस्टेन्सको कर्भ सेपको काटेर माथि होरिजेन्टली मिलाउँदा नि हुन्छ त्यो टिन चाहिँ, त्यही कलरको टिनमा।
के गर्छ अब हेरौँ।